उत्साहित तर गम्भीर। आज हामी मधेस प्रदेशको एउटा निकै चिन्ताजनक अवस्थाबारे कुरा गर्दैछौँ।
हजुर।
जसलाई नेपालको अन्न भण्डार भनिन्छ नि, त्यही प्रदेश अहिले खडेरीको मारमा छ।
हो, यो साँच्चै नै गम्भीर विषय हो।
हामीसँग मधेसको खडेरी र आर्थिक प्रभाव शीर्षकको लेखका केही मुख्य बुँदाहरू छन्। यसकै आधारमा अब यो अवस्था, यसले अर्थतन्त्रमा पारेको असर अनि अब के हुन सक्छ भन्ने बारे अलि गहिरिएर हेरौँ न है।
अवश्य। मधेस प्रदेश अब नेपालको कृषि र समग्र अर्थतन्त्रकै लागि एउटा महत्त्वपूर्ण हिस्सा हो। त्यसैले त्यहाँको खडेरीलाई सामान्य रूपमा लिन मिल्दैन।
स्रोतले के भन्छ भने यो खडेरी त 2-3 वर्षदेखि नै देखिन थालेको रे।
लामो समयदेखि नै सङ्केत देखिएको हो।
अवस्था कति नाजुक छ भने रोपाइँ त परको कुरा भयो, कतिपय ठाउँमा त खानेपानीकै अभाव छ रे।
हो त नि, पानी नै नभएपछि त के गर्नु?
यो वर्षको तथ्याङ्क हेर्दा साउन 4 सम्म जम्मा कति भने 46.83% मात्र रोपाई भएको देखिन्छ।
ए, 47% भन्दा नि कम।
हो, जबकि गत वर्ष यही समयमा झण्डै 80% भन्दा बढी रोपाई भइसकेको थियो।
निकै ठूलो गिरावट हो यो त। धान रोपेका खेतहरू पानी नपाएर चिराचिरा परेका छन् भन्ने कुरा आइरहेको छ।
हो, त्यही त। नार्कका वरिष्ठ वैज्ञानिक सचिन कुमार मिश्रले पनि अवस्था निकै चिन्ताजनक छ भन्नुभएको छ।
यहाँ सोचिने कुरा के छ भने अन्नको भण्डार नै यसरी सुक्खा हुँदा यसले त सिधै राष्ट्रिय खाद्य सुरक्षामाथि नै प्रश्न उठाउँछ नि, होइन?
बिल्कुल।
रोपाई घट्नु भनेको के हो त भन्दा धान उत्पादन घट्नु हो, अनि यसको असर किसानको खेतदेखि हाम्रो भान्सासम्मै आइपुग्छ। यो अब मधेसको मात्र चिन्ता रहेन के?
राष्ट्रिय मुद्दा नै भयो। अनि फेरि अर्थतन्त्रमा मधेसको योगदान पनि त सामान्य छैन नि।
छैन।
देशको कुल गार्हस्थ्य उत्पादन मतलब जीडीपीमा यस प्रदेशको योगदान 13% भन्दा बढी छ। रकममा भन्दा 8 खर्ब रुपियाँ भन्दा माथि।
यो प्रदेशहरूमध्ये चौथो ठूलो हो। तथ्याङ्कले अझै स्पष्ट पार्छ के धान, तरकारी, फलफूल जस्ता मुख्य बालीहरूमा हेर्ने हो भने देशको सबैभन्दा ठूलो खेती क्षेत्रफल मधेसमै पर्छ।
ए हो र?
हो, कतिपयमा त एक चौथाइभन्दा बढी हिस्सा यही प्रदेशको छ। अनि उत्पादनमा पनि मधेस प्रदेश तरकारी, फलफूल, माछा र मासु जस्ता अत्यावश्यक खाद्य वस्तुमा देशकै शीर्ष उत्पादक हो।
ओहो, यसरी हेर्दा त मधेस साँच्चीकै कृषि शक्ति केन्द्र रहेछ।
हो नि।
तर यही शक्ति नै अहिले जोखिममा परेको देखियो, होइन त?
बिल्कुल। यही कृषि सामर्थ्य नै खडेरीका कारण सङ्कटमा छ। अनि उत्पादन घट्दा प्रदेशको मात्र होइन, राष्ट्रिय अर्थतन्त्र र खाद्य आपूर्तिमा नै धक्का लाग्छ। यो तथ्याङ्कले मधेसको महत्त्व मात्र देखाउँदैन, उसको जोखिमले राष्ट्रिय स्तरमा कस्तो असर पार्न सक्छ भन्ने पनि देखाउँछ।
अब पूर्वाधारको कुरा गरौँ न त। स्रोतले भन्छ देशभरको कुल सिंचित क्षेत्रफलमा मधेसको हिस्सा सबैभन्दा बढी छ रे, लगभग 24.5%।
यो त राम्रो सुनिन्छ।
तर अचम्म, यति हुँदाहुँदै पनि खेतीयोग्य जमिन यति धेरै छ कि यो पर्याप्त छैन रहेछ। झन अहिले पानी नभएपछि त यो भएको पूर्वाधार पनि कति काम लाग्यो र, होइन?
त्यो त हो, पानी नै नभएपछि नहर भएर मात्र के गर्नु? अर्कोतिर उद्योगहरूको क्षमता उपयोग पनि न्यून देखिन्छ, होइन? जम्मा 34.6% मात्रै।
हो, जुन अन्य प्रदेशको तुलनामा कम हो।
तर यहाँ सम्भावना पनि नभएको होइन। नेपाल राष्ट्र ब्याङ्कको अध्ययनले के देखाएको छ भने सिँचाइ सुधार गर्न सकियो भने मधेस खाद्यान्न र तरकारीको महत्त्वपूर्ण पकेट क्षेत्र बन्न सक्छ।
ए, त्यो त राम्रो सम्भावना हो।
अनि खाद्य प्रशोधन उद्योग र भारतसँगको सहज पहुँचले व्यापार बढाउने अवसर पनि छँदैछ।
त्यसो भए यी सम्भावना हुँदाहुँदै पनि मुख्य चुनौतीहरू चाहिँ के रहेछन् त, जसले गर्दा मधेस अहिले यो अवस्थामा आयो?
राम्रो प्रश्न। स्रोतले केही मुख्य समस्या औँल्याएको छ, जस्तो कि गुणस्तरीय बिउ र मलको अभाव, सिँचाइ अपर्याप्तता, जुन हामीले भर्खरै कुरा गर्यौं, अनि अर्को ठूलो समस्या वैदेशिक रोजगारीका कारण कृषिमा चाहिने जनशक्तिको कमी।
ए। हो, यो त देशैभरिको समस्या हो।
हो नि। अनि नार्क मतलब नेपाल कृषि अनुसन्धान परिषदका वैज्ञानिक सचिन कुमार मिश्रले केही दीर्घकालीन उपाय पनि सुझाउनु भएको छ।
जस्तै?
जस्तै कि सुक्खा सहन सक्ने प्रविधि र बिउको विकास, पानी कम चाहिने बाली जस्तै कोदो, भटमासतिर जाने, अनि चुरे क्षेत्रको संरक्षण, किनभने पानीको मुहान त्यही हो, र सिँचाइ प्रणालीमा सुधार।
यी त दीर्घकालीन समाधानका कुरा भए। तत्कालका लागि केही पहल भएको छ? प्रधानमन्त्रीले मधेसलाई विपदग्रस्त घोषणा गरेर समाधान खोज्ने भन्नुभएको कुरा आएको थियो नि।
हो, त्यो प्रतिबद्धता आएको छ जुन सकारात्मक नै मान्नुपर्छ। तर अब तत्काल राहत र दीर्घकालीन समाधान बीच सन्तुलन मिलाउनु पर्यो।
कसरी?
अब तत्कालका लागि डिप बोरिङ, मतलब जमिन मुनि गहिरो खनेर पानी निकाल्ने जस्ता उपाय अपनाइएला। तर त्यो कति दिगो हुन्छ भन्ने प्रश्न छ। दिगो समाधानका लागि त सिँचाइ पूर्वाधार, जलस्रोतको उचित व्यवस्थापन र जलवायु अनुकूल कृषि प्रणालीमै जानुपर्छ।
त्यसो भए आजको छलफललाई छोटकरीमा भन्दाखेरि एकातिर मधेस हाम्रो कृषि र अर्थतन्त्रको आधारस्तम्भ जस्तै हो।
हो।
तर अर्कोतिर जलवायु परिवर्तन र कमजोर पूर्वाधारको मारमा परेको छ।
एकदमै। अब घोत लिनुपर्ने विषय के हो भने तत्कालको राहत त जरुरी छँदैछ, होइन? तर के हामी मधेसको कृषि र आर्थिक भविष्यलाई दीर्घकालीन रूपमा सुरक्षित गर्न साँच्चै तयार छौँ त?
गम्भीर प्रश्न हो यो।
के परम्परागत खेतीलाई जलवायु परिवर्तनसँग जुझ्न सक्ने बनाउन सकिन्छ अनि आर्थिक विविधीकरणसँग जोड्न सकिन्छ? यो अन्न भण्डारलाई साँच्चीकै हरेक सङ्कट सामना गर्न सक्ने, मतलब रिजिलियन्ट बनाउन कस्ता नीतिगत र प्रणालीगत परिवर्तन आवश्यक होलान्? यो प्रश्नमा अब गहिरो चिन्तन आवश्यक देख्छु म त।